ओके, अब हामी क्वेसन नम्बर 7 गर्छौँ है त। क्वेसन नम्बर 7 मा के भनेको छ भने हामीलाई चाहिँ सेकेन्ड डेरिभेटिभ निकाल्नु पर्ने छ। त्यो भनेको एउटा क्वेसनको सुरुमा त्यसलाई डेरिभेटिभ गर्ने अनि त्यसको आन्सर जति आउँछ त्यसलाई पनि फेरि डेरिभेटिभ गर्ने के, त्यो भनेको सेकेन्ड डेरिभेटिभ हो, ठिक छ। जस्तै यो क्वेसन छ, यसलाई हामीले के गर्छौँ भने यसलाई हामीले सुरुमा सोल्युसन here भन्छौँ अनि त्यो पछि क्वेसन सार्नु पर्यो। Y is equal to, यो भनेको y is equal to भनेर दिएको छ है क्वेसनमा, y is equal to यति, यो चाहिँ क्वेसन हो। y is equal to के छ त 7x square plus 6x minus 5 छ। अब के गर्नु पर्यो त डिफ्रेन्सिएटिङ विथ रेस्पेक्ट टु के त x, किन? किनकि x भेरिएबलको काम केले गरिरहेछ, x ले गरिरहेछ। भनेपछि we get भन्ने भयो, we get हामीले के पाउँछौँ त dy by dx, ठिक छ। फर्स्ट डेरिभेटिभ हो यो भनेको, dy by dx गर्ने भयो। यता के छ त d लेख्ने अनि क्वेसन छाड्ने, कति छ 7x square plus 6x minus 5 छ, यता बाई dx गर्ने, ठिक छ। अब यो भनेको कति आउँछ त सुरुमा 7 भनेको कोफिसियन्ट हो, यो अगाडि आउँछ हैन, इन्टु यो इन्टु है। अब एक्स स्क्वायरको डेरिभेटिभ के हुन्छ, यो पावरको 2 अगाडि आउँछ अनि एक्सको पावरमा के हुन्छ 2 माइनस 1 हुन्छ, पावरमा जति छ त्यो माइनस 1 हुन्छ, ठिक छ। अनि प्लस साइन जस्ताको त्यस्तै फेरि 6 भनेको के हो त यो कोफिसियन्ट हो, यो अगाडि आउँछ अनि इन्टु एक्सको पावरमा केही नहुनु भनेको 1 हो हैन। त्यही पनि एक्सको डेरिभेटिभ सिधै हामीलाई के थाहा छ भने यसको डेरिभेटिभ 1 हुन्छ, सिधै लेखिदिने। अनि माइनस 5 भनेको एउटा नम्बर हो, हुन त यो 7 पनि नम्बर हो, तर यो चाहिँ के छ भने भेरिएबलको अगाडि आएको छ भने यसले चाहिँ कोफिसियन्टको काम गरिरहेको छ, त्यही भएर यसको डेरिभेटिभ 0 हुँदैन। तर यो नम्बर भनेको अहिले एक्लै छ, यसको पछाडि भेरिएबल छ त छैन नि, त्यही भएर यसको डेरिभेटिभ के हुन्छ 0 हुन्छ, ठिक छ। अब यो भइसकेपछि यो भनेको कति हुन्छ त 14x, ठिक छ। 7 इन्टु 2 14, एक्सको पावर 2 माइनस 1 भनेको 2 माइनस 1 1 अनि एक्सको पावर 1 भनेको एक्स नै भयो, प्लस 6 इन्टु 1 भनेको 6 माइनस 0 त्यही भइहाल्यो, केही फरक पर्दैन त्यसले। यो आयो हाम्रो फर्स्ट डेरिभेटिभ। तर हामीलाई सेकेन्ड डेरिभेटिभ निकाल्नु पर्ने छ। सेकेन्ड डेरिभेटिभलाई कसरी डिनोट गरिन्छ भने नाउ भन्छौँ। अब नाउ भनेर सेकेन्ड डेरिभेटिभ निकाल्छौँ, ठिक छ। नाउ भनेर सेकेन्ड डेरिभेटिभलाई कसरी डिनोट गरिन्छ भने d square y by dx square भनेर डिनोट गरिन्छ यसरी, ठिक छ। जस्तै फर्स्ट डेरिभेटिभलाई dy by dx भन्छ, त्यसै गरी सेकेन्ड डेरिभेटिभलाई के भन्छ d square y by dx भन्छ। फर्स्ट डेरिभेटिभलाई चाहिँ एफ प्राइम एक्स यस्तो पनि भन्छ, सेकेन्ड डेरिभेटिभलाई के भन्छ एफ डबल प्राइम एक्स भन्छ, ठिक छ। ओके, यो भइसकेपछि अब के हुने भयो त यता यसलाई पनि के गर्नु पर्यो डी लेख्नु पर्यो अनि यता कति छ 14x plus 6 छ डिभाइड यता dx। यो भनेको कति हुन्छ त 14 भनेको कोफिसियन्ट हो, अगाडि आउँछ, अनि x भनेको एउटा के हो त भेरिएबल हो, भन्नाले x को डेरिभेटिभ 1 हुन्छ, ठिक छ। त्यही भएर 14 इन्टु 1 भनेको 14 नै हुन्छ, प्लस जस्ताको त्यस्तै 6 भनेको एउटा नम्बर हो, त्यो एक्लै छ भनेपछि यसको डेरिभेटिभ 0 हुन्छ, हामीले लेखिराख्नु परेन। ल अब त्यसै गरी हामी क्वेसन नम्बर 7 को 2 पनि गर्छौँ है त। यता छ, सुरुमा के गर्ने भयो भने त सोल्युसन here भनेर क्वेसन सार्ने भयो है, त्यही गरौँ ल फटाफट। के गर्नु पर्यो सोल्युसन here भन्ने अनि के गर्ने त y is equal to 3x को power 4 minus x square plus 1, ठिक छ। अब त्यसै गरी यहाँ के गरेका थियौँ differentiating with respect to x, किन भेरिएबलको काम x ले गरिरहेछ है, भनेपछि डिफ्रेन्सिएटिङ सर्ट फर्ममा लेख्छु है, differentiating with respect to x अनि we get के हुन्छ त अब dy by dx is इक्वल टु के हुने भयो त? डी लेख्नु पऱ्यो अनि क्वेसन छाड्नु पऱ्यो। कति छ? थ्री एक्सको power 4 minus x square plus 1 अनि यता डिएक्स। यो भनेको के हुन्छ भने थ्री भनेको फेरि अगाडि आउँछ अनि एक्सको पावर फोरको डेरिभेटिभ के हुन्छ? फोर अगाडि आउँछ अनि एक्सको पावर के हुन्छ त? फोर माइनस वान हुन्छ। माइनस साइन जस्ताको त्यस्तै। एक्स स्क्वायरको डेरिभेटिभ के हुन्छ? पावरको टू तल आउँछ, एक्सको पावर के हुन्छ? टू माइनस वान हुन्छ, प्लस वान त्यसको डेरिभेटिभ जेरो हुन्छ है। यो भनेपछि के भयो त? फोर थ्री जा 12 एक्सको पावर थ्री माइनस टू एक्स भयो, ठिक छ। टू माइनस वान भनेको वान, एक्सको पावर वान भनेको एक्स नै भयो अनि टू जस्ताको त्यस्तै। यो भयो हाम्रो फर्स्ट डेरिभेटिभ, ठिक छ। अब त्यसै गरी फर्स्ट डेरिभेटिभलाई कसरी डिवाई बाई डिएक्स भनेर डिनोट गरिन्छ र यो डिवाई बाई डिएक्सलाई के पनि भन्छ त? एफ प्राइम एक्स पनि भन्छ, ठिक छ। यो भनेको फर्स्ट डेरिभेटिभ हो। त्यसै गरी सेकेन्ड डेरिभेटिभ भनेको के हो त? D square y by dx square, जसलाई चाहिँ f double prime of x भनेर पनि डिनोट गरिन्छ। भनेपछि हामीलाई निकाल्नु पर्ने त त्यही हो सेकेन्ड डेरिभेटिभ भनेपछि now second derivative f double prime x अथवा के पनि भन्छ यसलाई? D square y by dx square is equal to के हुने भयो त? त्यो भनेको अब यो जति फर्स्ट डेरिभेटिभ गरेर जति आन्सर आएको छ नि त्यो आन्सरलाई चाहिँ फेरि डेरिभेटिभ गर्नुपर्ने हो कि सेकेन्ड डेरिभेटिभ भनेको है। भनेपछि के गर्नु पऱ्यो त? डी लेख्ने अनि यो क्वेसन कति छ? 12 x cube minus two x यता डिएक्स हुने भयो, ठिक छ। त्यो भइसकेपछि यता इक्वल टु लेखेँ है। यो भन्नु र यो भन्नु सेम हो, यो भनेको सेकेन्ड डेरिभेटिभ। अब यता 12 पनि के हो? कोफिसियन्ट हो, यो अगाडि आउने भयो। एक्स क्युबको यो पावरको क्युब के हुन्छ त? इन्टु गरे पावरको क्युब तल आउँछ, एक्सको पावर के बाँकी रहन्छ? थ्री माइनस वान अनि माइनस साइन जस्ताको त्यस्तै यो टू भनेको कोफिसियन्ट हो, अगाडि आउँछ, एक्सको डेरिभेटिभ वान हुन्छ। त्यति भइसकेपछि यो भनेको 36 भयो अनि x three minus one two minus two, यति चाहिँ हाम्रो सेकेन्ड डेरिभेटिभको आन्सर भयो। ओके, ल देखिरहेको छैन भने जुम गरेर हेर्नुहोस् है। ओके, अब क्वेसन नम्बर सेभेनको थ्रीमा चाहिँ यस्तो छ यो क्वेसन चाहिँ अब भेरी भेरी इजी। के गर्ने भने सुरुमा हामीले के गर्छौँ? सोल्युसन here भन्छौँ अनि क्वेसन छाड्छौँ है। सोल्युसन here अनि क्वेसन छाड्ने के छ? Y is equal to three by x square छ। अब यसलाई के गर्ने भने हामीले is equal to यसलाई मोडिफाई गरौँ है। यो एक्स स्क्वायरलाई माथि लगाउँ, माथि लगेपछि के हुन्छ? एक्स स्क्वायर जुन छ यो एक्स स्क्वायर यसलाई माथि लाँदाखेरि होइन, डिवाई यस्तो छ नि त, यो एक्स स्क्वायरलाई यता माथि लाँदाखेरि थ्री एक्सको पावर जुन टू छ नि त यो टू चाहिँ माइनस टू हुन्छ माथि लग्दाखेरि। भनेपछि यो भनेको के रहेछ त? थ्री एक्सको पावर माइनस टू रहेछ। कसरी भयो? यो एक्स स्क्वायरलाई हामीले माथि लग्यौँ, माथि लगिसकेपछि त्यो पावरमा भएको जुन टू छ माथि जाँदाखेरि माइनस टू हुन्छ र यहाँ मानौँ पावरमा हाम्रो माइनस टू थियो भने माथि जाँदाखेरि एक्स स्क्वायर हुन्थ्यो, प्लस टू हुन्थ्यो, यो साइन चेन्ज हुन्छ, ठिक छ। भनेपछि अब यो कुरालाई डेरिभेटिभ गरौँ भनेपछि अब के गर्नु पर्यो त? Differentiating with respect to x we get with respect to x, ठिक छ। भनेपछि डिवाई बाई डिएक्स भनेको के हुने भयो त? यो भनेको फर्स्ट डेरिभेटिभ निकालिरहेको छौँ है, हामीलाई निकाल्नुपर्ने सेकेन्ड डेरिभेटिभ हो, अहिले फर्स्ट डेरिभेटिभ निकाल्नुपर्छ। भनेपछि डिवाई बाई डिएक्स भनेको डी लेख्नु पऱ्यो अनि क्वेसन छाड्नु पऱ्यो। के छ? थ्री एक्सको पावर माइनस टू भनेको क्वेसन भयो, डिभाइड बाई डिएक्स। अब यसलाई डेरिभेटिभ गरौँ, थ्री भनेको कोफिसियन्ट हो अगाडि आयो, इन्टु एक्सको पावर माइनस टूको डेरिभेटिभ भनेको पावरमा भएको माइनस टू तल आउँछ है, अनि एक्सको पावरमा के हुन्छ त? माइनस टू माइनस वान हुन्छ, पावरमा जति छ त्यो कुरा माइनस वान हुन्छ है, यो फर्मुला हो के। अब यो भनिसके यो भनेको के भयो त? माइनस सिक्स एक्सको पावर माइनस टू माइनस वान भनेको कति हुन्छ? माइनस थ्री हुन्छ है। यो आयो हाम्रो फर्स्ट डेरिभेटिभ। अब हामीलाई निकाल्नु पर्ने हो सेकेन्ड डेरिभेटिभ। सेकेन्ड डेरिभेटिभ भनेको के हो भने फर्स्ट डेरिभेटिभबाट आएको आन्सरलाई फेरि डेरिभेटिभ गऱ्यो भने सेकेन्ड डेरिभेटिभ आउँछ। भनेपछि now second डेरिभेटिभलाई कसरी डिनोट गरिन्छ भने d square y by dx square भनेर डिनोट गरिन्छ।
Is equal to गर्ने भयौँ अनि डी लेखेर के लेख्छौँ त? माइनस सिक्स एक्सको पावर माइनस थ्री यता डिभाइडमा डिएक्स, ठिक छ। यो जुन आन्सर आएको छ यसलाई फेरि डेरिभेटिभ गर्छौँ, त्यो भनेकै सेकेन्ड डेरिभेटिभ। यो भनेको के हुन्छ त? माइनस सिक्स भनेको कोएफिसिएन्ट हो, यो अगाडि आउँछ, इन्टु एक्सको पावर माइनस थ्रीको डेरिभेटिभ के हुन्छ त? पावरको माइनस थ्री तल आउँछ अनि एक्सको पावर के बाँकी हुन्छ त? पावरमा जे कुरा छ त्यो माइनस वान। यो भनेको के भयो त? सिक्स इन्टु थ्री भनेको माइनस माइनस गइहाल्यो, सिक्स इन्टु थ्री भनेको 18 भयो अनि एक्सको पावर के भयो त? माइनस थ्री माइनस वान भनेको माइनस फोर भयो। अब यहाँ यो कुरालाई फेरि मैले यता लेखेँ है, कति आएको छ हाम्रो आन्सर? 18 अनि एक्सको पावर माइनस फोर आएको छ। अब 18 जस्ताको त्यस्तै ल, यो एक्सको पावर माइनस फोरलाई मैले तल लगेँ भने एक्सको पावर फोर हुन्छ, अहिले माइनस साइन छ तल गएपछि प्लस हुन्छ, अघि यस्तो गरे जस्तै। अघि के थियो? थ्री बाई एक्स स्क्वायर थियो, यसलाई एक्स स्क्वायरलाई माथि लग्दा पावरमा माइनस टू आएको थियो, यो भनेकै यो हो नि त, हो कि होइन? भनेपछि यो भनेको यही हो है, यही नै हाम्रो आन्सर हो। ओके, गरौँ गरौँ चाँडो चाँडो। ओके, अब हामीसित क्वेसन नम्बर 7 को लास्ट नम्बर छ। यहाँ चाहिँ के छ भने y is equal to 1 by 2x plus 1 छ। यहाँ पनि के गरौँ भने जसरी हामीले क्वेसन नम्बर 3 मा चाहिँ के गरेका थियौँ त, यो तलकोलाई माथि लगेका थियौँ नि अनि पावरमा माइनस टू बनाएका थियौँ, यसलाई पनि त्यही गरौँ है। के गर्छौँ भने अब हामीले सोल्युसन here भन्छौँ, सोल्युसन here अनि के त y is equal to के छ त 1 by 2x plus 1 छ, ठिक छ। अब यो भइसकेपछि यो तलको कुरा माथि लग्दाखेरि के हुन्छ, 1 इन्टु गर्नुपर्ने हो नि त, 1 इन्टु केही कुरा भनेको त्यो जस्ताको त्यस्तै रहन्छ, 1ले केही फरक पर्दैन। भनेपछि यो माथि जाँदा के हुने भयो, 2x plus 1 को पावर के हुने भयो त माइनस 1 हुने भयो, ठिक छ। यति कुरा त बुझिन्छ है, केही छैन, केही गरेको छैन, जाबो। ल यो तलको कुरा माथि जाँदा यति भयो। अब यसलाई डेरिभेटिभ गरौँ। हामीले के गर्ने भयो त differentiating with respect to x अनि we get, ठिक छ। के पाउँछौँ त अब हामीले हेरौँ है, dy by dx निकाल्छौँ, सुरुमा फर्स्ट डेरिभेटिभ निकाल्छौँ। यो भनेको के हुन्छ त d अनि क्वेसन के छ हाम्रो 2x plus 1 को पावर माइनस 1 छ डिभाइड बाई dx। अब यहाँ के गर्ने भन्ने हुन्छ, यहाँ हामीले फर्मुला लगाउनु पर्छ। कुन फर्मुला त, हामीलाई एउटा फर्मुला के थाहा छ भने यता लेखेँ है मैले, du को power n divide by dx छ भने यसको फर्मुला के हुन्छ त n u को power n minus 1 into du by dx हुन्छ, हो कि नै? हो भनेपछि अब n को काम केले गरिरहेछ, माइनस वानले, ल माइनस वान लेखेँ मैले, ठिक छ। u को काम केले गरिरहेछ, 2x plus 1 गरिरहेछ, भनेपछि 2x plus 1 लेखेँ। पावरमा के हुनु पर्यो n minus 1, n भनेको कति छ माइनस वान छ, अनि माइनस वान यता फर्मुलाको इन्टु du by dx भनेको d जस्ताको त्यस्तै u को काम केले गरिरहेछ 2x plus 1 गरिरहेछ, 2x plus 1 divide by dx जस्ताको त्यस्तै। यति कुरामा के doubt? No doubt, formula apply गरे हो यही। ल त्यो भइसकेपछि यो भनेको माइनस वान जस्ताको त्यस्तै भइहाल्यो, यता के भयो त 2x plus 1 पनि जस्ताको त्यस्तै भइहाल्यो, पावरमा के भयो त माइनस वान माइनस वान भनेको माइनस टू भयो, अनि 2x plus 1 को डेरिभेटिभ गर्दाखेरि 2 भनेको कोएफिसिएन्ट हो, यो अगाडि आउँछ, x को डेरिभेटिभ 1 हुन्छ, भनेपछि 2 इन्टु 1 भनेको 2 नै हुने हो, त्यो लेखिराख्नु परेन, प्लस 1 को डेरिभेटिभ 0 हुन्छ, त्यसलाई छोडिदिउँ। भनेपछि यो भनेको के हुन्छ माइनस वान इन्टु टू भनेको के हुन्छ माइनस टू हुन्छ, अनि यो के बाँकी रह्यो 2x plus 1 को पावर माइनस टू बाँकी रह्यो। यो आयो हाम्रो फर्स्ट डेरिभेटिभ, तर हामीलाई के निकाल्नु पर्ने हो सेकेन्ड डेरिभेटिभ, हैन। भनेपछि अब सेकेन्ड डेरिभेटिभ भनेको के हो त फर्स्ट डेरिभेटिभ जति आयो त्यसलाई फेरि डेरिभेटिभ गऱ्यो भने सेकेन्ड डेरिभेटिभ आउँछ, ठिक छ। भनेपछि अब हामीले के गर्छौँ now second डेरिभेटिभलाई कसरी डिनोट गरिन्छ d square y by dx square भनेर डिनोट गरिन्छ, is equal to के हुने भयो त d केलाई डेरिभेटिभ गर्नुपर्ने छ माइनस टू माइनस टू अनि टु एक्स प्लस वानको power minus two divide by dx, यसलाई डेरिभेटिभ गर्नुपर्ने छ। यहाँ पनि सेम यही फर्मुला लाग्छ, ठिक छ। लगाउने हो फर्मुला, ल लगाइदिउँ है त। यताको कुरालाई मेट्छु मैले सुरुमा। ल अब यसलाई डेरिभेटिभ गरौँ है त। यता यो कुरा यता आयो है। ल अब यहाँ के छ भने यो माइनस टू के हुन्छ, कोफिसियन्ट हो, यो अगाडि आउँछ माइनस टू भन्नाले यसले मल्टिप्लाई गर्नुपर्ने हो पुरैलाई, भनेपछि यो बाहिर आयो। बाँकी के रह्यो त टु एक्स प्लस वानको होल पावर माइनस टू बाँकी रह्यो। त्यसलाई फेरि डेरिभेटिभ गरौँ। डेरिभेटिभ गर्दाखेरि अहिले चाहिँ के गरौँ त, एउटा बक्सभित्र हाल्नुपर्ने, ए एउटै कुरा हो। ल भनेपछि अब डेरिभेटिभ गरौँ है त। फेरि फर्मुला के बाँकी रह्यो, बाँकी के रह्यो टु एक्स प्लस वानको पावर माइनस टू बाँकी रह्यो है। यसलाई डेरिभेटिभ गर्नुपर्ने छ। फर्मुला यो लगाउने के छ त, एनयुको पावर एन माइनस वान। फर्मुला किन यो लगाउने भने यो डियुको पावर एन डिभाइड डिएक्सको फर्ममा छ। युको काम केले गरिरहेछ, टु एक्स प्लस वानले गरिरहेछ। एनको काम केले गरिरहेछ, माइनस टूले गरिरहेछ। भनेपछि एनको ठाउँमा कति, माइनस टू, माइनस टू। युको ठाउँमा कति, two x plus one, two x plus one, पावरमा an minus one भनेको छ, एन कति छ माइनस टू, अनि फर्मुलाको माइनस वान इन्टु गरेर यता लेखेँ है मैले। इन्टु के हुन्छ त, डियु बाई डिएक्स गर्नुपर्ने हो। ल डी युको ठाउँमा कति छ, two x plus one divide by dx, ठिक छ। यो भनेको माइनस टू इन्टु माइनस टू भनेको कति, फोर भयो, माइनस माइनस चेट होइन। त्योपछि के भयो त यहाँ टु एक्स प्लस वान जस्ताको त्यस्तै पावरमा माइनस टू माइनस वान कति हुन्छ, माइनस थ्री हुन्छ। अनि टु एक्स प्लस वान, यो टू भनेको कोफिसियन्ट हो, यो अगाडि आउँछ, एक्सको डेरिभेटिभ कति हुन्छ, वान हुन्छ, त्यो फरक परेन, ठिक छ। अब फोर इन्टु टू भनेको एट, के बाँकी रह्यो टु एक्स प्लस वानको पावर माइनस थ्री। अब यो के भयो भने पावरमा माइनस थ्री अलि सुहाएन क्या यो है, यो नसुहाएर चाहिँ यो माइनस थ्रीलाई प्लस बनाइदिउँ न। प्लस कसरी बनाउने, प्लस बनाउन यो एटलाई जस्ताको त्यस्तै राखौँ, यो टु एक्स प्लस वानको पावर माइनस थ्रीलाई तल लगेर थ्री बनाइदिउँ। तल लगेपछि के हुन्छ, माइनस थ्री थ्री हुन्छ। यो र यो भन्नु सेम हो, तपाईँहरूले एक्जाममा पनि यहाँसम्म गर्नुभयो अनि यो स्टेप गर्नु भएन भने केही फरक पर्दैन, एउटै कुरा हो, ठिक छ। हाम्रो आन्सर यही नै। क्वेसन नम्बर 7 पनि सकियो। ओके, अब हामीलाई क्वेसन नम्बर 8मा चाहिँ के छ भने इम्प्लिसिट डिफ्रेन्सिएसन हामीले युज गर्नुपर्ने छ। यो भनेको के हो भने यसमा चाहिँ दुईवटा भेरिएबल हुन्छ कि हामीले योभन्दा पहिलाको जति पनि क्वेसन हेऱ्यौँ भने त्यहाँ एउटा मात्र भेरिएबल थियो एक्स भन्ने होइन, तर यहाँ चाहिँ के हुन्छ अब दुई दुईवटा भेरिएबल आउँछ। जस्तै यो क्वेसनमा हेर न, यहाँ एक्स पनि छ वाइ पनि छ, दुईवटा भेरिएबल हो यो भनेको, ठिक छ। त्यही भएर हामीले क्यान्सल गर्न मिल्दैन, अहिले क्वेसन गर्दाखेरि थाहा हुन्छ त्यो भनेको के हो भनेर। हामीलाई के निकाल्नु पर्ने छ, डिवाई बाई डिएक्स निकाल्नु पर्ने छ। भनेपछि डिफ्रेन्सिएसन के को रेस्पेक्टमा गर्नुपर्ने रहेछ, एक्सको रेस्पेक्टमा गर्नुपर्ने रहेछ। किन, किनकि एक्स तल छ होइन। भनेपछि अब हामीले के गर्छौँ, सुरुमा यो क्वेसनलाई सार्छौँ है। के लेख्छौँ भने सोल्युसन here भन्छौँ, सोल्युसन here, अनि अब क्वेसन सार्छौँ। के छ त question, x square plus y square is equal to 16 छ, ठिक छ। अब हामीले के गर्छौँ भने डिफ्रेन्सिएटिङ अन बोथ साइड्स, दुइटै साइडमा गर्नुपर्छ, भनेको यता इक्वल टु भन्दा यता पनि, इक्वल टु भन्दा यता पनि। Differentiating on both sides with respect to के को रेस्पेक्टमा गर्नु पर्यो त, एक्सको रेस्पेक्टमा, विथ रेस्पेक्ट टु एक्स। अनि we get, ठिक छ, we get है। के हुन्छ त अब डी लेख्यो अनि यो पुरैलाई डिफ्रेन्सिएट गर्नुपर्ने छ भने के छ त यता x square plus y square छ, के को रेस्पेक्टमा डेरिभेटिभ गर्न ला हो, एक्सको रेस्पेक्टमा भनेपछि तल के हुने भयो, डिएक्स हुने भयो, is equal to D अनि यता कति छ, 16 छ, यता के हुनु पर्यो? विथ रेस्पेक्ट टु एक्स भनेपछि डिएक्स हुनु पर्यो। यतिमा केही डाउट छैन। अब अर भन्ने युज गर्छौँ। अब यहाँ अर लेख्नु पर्यो है। अब यो लिमिट एन्ड कन्टिन्युटीको अथवा डेरिभेटिभको रुल चाहिँ के छ भने यो एडिसनमा छ भनेपछि यसले छुट्टै यसलाई पनि डेरिभेटिभ गर्छ, यसलाई पनि डेरिभेटिभ गर्छ, भनेपछि छुट्टै दियो। के गरौँ त अब डी लेखौँ अनि x square divide by dx गरौँ अनि प्लस साइन अनि के त dy square divide by dx गरौँ is equal to 16 भनेको एउटा नम्बर हो, त्यसको डेरिभेटिभ कति हुन्छ? जेरो हुन्छ। यति कुरामा केही डाउट छ? छैन नि। यसले के गर्यौँ भने जस्तै मल्टिप्लाई गरे जस्तै भयो क्या यो भनेको। जस्तै हाम्रो के भयो त यता 3 छ अनि यताभित्र एक्स प्लस वाइ छ भने हामीले के गर्छौँ, यो 3ले यो एक्सलाई पनि मल्टिप्लाई गर्छौँ, यो 3ले यसलाई पनि गर्छौँ भनेपछि 3x plus 3y आउँछ नि होइन। त्यसै गरी यो डी बाई डिएक्सले पनि के गर्यौँ त यो एक्स स्क्वायरलाई पनि मल्टिप्लाई गऱ्यौँ अनि यसलाई पनि मल्टिप्लाई गरौँ भनेर बुझ्नु पऱ्यो है। अब त्यति भइसकेपछि अथवा एक्स स्क्वायरको डेरिभेटिभ कति हुन्छ विथ रेस्पेक्ट टु एक्स, त्यो भनेको 2x हुन्छ, ठिक छ। पावरको 2 तल आउँछ, एक्सको पावर 2 माइनस 1 हुन्छ, त्यो भनेको एक्स नै बाँकी हुन्छ, प्लस साइन। अब वाइलाई डेरिभेटिभ गर्नुपर्ने छ with respect to x, possible छैन। वाइलाई डेरिभेटिभ गर्नुपर्ने छ भने माथि जे कुरालाई डेरिभेटिभ गर्नुपर्ने हो तल भेरिएबल पनि त्यही हुनु पऱ्यो। भनेपछि हामीले के गर्नु पऱ्यो त डिवाई स्क्वायर माथिको जस्ताको त्यस्तै लेख्नु पऱ्यो अनि यसलाई के को रेस्पेक्टिभमा मात्रै यो डेरिभेटिभ हुन्छ त वाइको रेस्पेक्टिभमा मात्रै डेरिभेटिभ हुन्छ। भनेपछि तल हामीले डिवाई थप्नु पऱ्यो है। माथि भेरिएबलको काम वाइले गरिरहेछ भने त्यसलाई डेरिभेटिभ केले गर्नु पऱ्यो, वाइले नै गर्नु पऱ्यो। अब यत्तिकै डिवाई थप्न मिल्दैन, थप्न मिल्छ त मिल्दैन नि। त्यही भएर यसलाई क्यान्सल गराउनको लागि इन्टु गरेर डिवाई थप्यौँ हामीले। किन? किनकि यसले यसलाई काट्यो भने डिवाई स्क्वायर नै बाँकी हुन्छ, तलको डिएक्स स्क्वायर यता आयो, यो डिएक्स स्क्वायर यता आयो, ठिक छ। किन? किनकि डिवाईले डिवाईलाई काट्यो भने dy square divide by dx त बाँकी हुन्छ नि, माथिको जस्ताको त्यस्तै बाँकी हुन्छ, के मिस्टेक भएको छैन। यो डिवाई चाहिँ किन थप्यौँ भने यहाँ वाइ स्क्वायर छ है, भेरिएबलको काम वाइले गरिरहेछ भनेपछि डेरिभेटिभ पनि के को रेस्पेक्टमा हुनुपर्छ त माथि जे कुरा छ तल पनि त्यही हुनुपर्छ। यहाँ त माथि एक्स थियो, यता पनि एक्स थियो, बल्ल पो डेरिभेटिभ भयो त। तर यहाँ वाइ छ, यहाँ एक्स छ, मिल्यो त? मिलेन। त्यही भएर माथि वाइ छ तल पनि वाइ ल्याउनु पर्यो। अब यत्तिकै वाइ ल्याउन त मिल्दैन, यसलाई क्यान्सल गराउनको लागि हामीले इन्टु डिवाई यता पनि गरिदियौँ, किनकि यसले यसलाई काट्यो भने डिवाई स्क्वायर बाई डिएक्स नै बाँकी हुन्छ, माथिको जस्ताको त्यस्तै हुन्छ, इक्वल टु जेरो जस्ताको त्यस्तै, ठिक छ। ओके, अब यो भइसकेपछि अथवा हामीलाई निकाल्नुपर्ने डिवाई बाई डिएक्स हो है, निकाल्नुपर्ने डिवाई बाई डिएक्स हो। अब टु एक्स जस्ताको त्यस्तै प्लस डिवाई स्क्वायर बाई डिवाईको डेरिभेटिभ कति हुन्छ त पावरमा भएको टू बाहिर आउँछ, वाइको पावर के हुन्छ टू माइनस वान बाँकी हुन्छ, त्यो भनेको वाइ नै हो, ठिक छ। यो यसलाई डेरिभेटिभ गरे जस्तै भयो कि यसलाई डेरिभेटिभ गरे जस्तै यो पनि भयो। अब इन्टु के छ त यता डिवाई बाई डिएक्सलाई इन्टु थियो, यसलाई मैले ब्राकेटमा लेखिदिएँ, is equal to zero, ठिक छ। अब हामीलाई निकाल्नुपर्ने के हो, डिवाई बाई डिएक्स हो। कहाँ छ डिवाई बाई डिएक्स? यता छ, डिवाई बाई डिएक्स यता छ। भनेपछि अब डिवाई बाई डिएक्सलाई हामीले एक्लै पार्नु पर्यो। एक्लै पार्नको लागि यता भएका योसित जोडिएका जति पनि कुरा छन् यसलाई यताबाट गायब गराइदिनु पर्यो। गायब गरौँ है त ल। अब डिवाई बाई डिएक्स मात्र बाँकी राख्नुपर्ने छ भने यो टु एक्सको के काम यता, यसलाई हटाइदिउँ। यसलाई हटाउनुको लागि यसलाई उतापट्टि लानु पर्यो, इक्वल टु भन्दा यतापट्टि, भनेपछि प्लस टु एक्स यता जाँदाखेरि के हुन्छ त माइनस टु एक्स हुन्छ, ठिक छ। टु वाई, यो टु वाई अनि ब्राकेटमा भएको डिवाई बाई डिएक्स यता नै भयो, इक्वल टु यो प्लस टु एक्स यता इक्वल टु भन्दा यता जाँदा के भयो त माइनस टु एक्स भयो, ठिक छ। अब हामीलाई निकाल्नुपर्ने डिवाई बाई डिएक्स हो, यो टु वाईको के काम छ यसको? छैन नि। भनेपछि यो टु वाई मल्टिप्लाईमा छ डिवाई बाई डिएक्ससँग। जस्तै हाम्रो यता के छ भने three x equal to six छ भनेपछि यो एक्सलाई एक्लै पार्नुपर्ने छ भने यो थ्री इन्टु एक्स हो नि त। भनेपछि यो मल्टिप्लाईमा छ भने यो थ्री के हुन्छ यतापट्टि जाँदा डिभाइडमा जान्छ, भनेपछि एक्स इक्वल टु के हुन्छ सिक्स बाई थ्री हुन्छ, हो कि नै? यो मल्टिप्लाईमा छ भने त डिभाइडमा जाने हो नि त। त्यही भएर यो पनि टु वाई के छ मल्टिप्लाईमा छ भने यो के हुन्छ यतापट्टि गएर डिभाइडमा जान्छ कि। त्यो भनेको डिवाई बाई डिएक्सलाई एक्लै राख्दाखेरि यो यतापट्टिको टु वाईलाई यतापट्टि लग्दाखेरि यो माइनस टु एक्स जस्ताको त्यस्तै भयो, यो टु वाई के हुन्छ डिभाइडमा आउँछ है। अब यो टूले यो टूलाई काट्यो, देयरफोर Dy by dx भनेको कति आयो त? माइनस एक्स बाई why आयो है। यो नै हाम्रो आन्सर हो। ओके, अक्षर चाहिँ सानो देखिरहेको रहेछ, जुम गरेर हेर है गाइजहरू। ओके, अब यो क्वेसन छ, यसलाई चाहिँ हामीले के गर्छौँ त? सुरुमा सोल्युसन here त लेख्नु परिहाल्यो, त्यस्तो कुरा छोड्नुहुन्न है। ओके, ल सोल्युसन here के छ त? अब क्वेसन छाड्नु पर्यो है। क्वेसन के छ? X square by a square minus y square by b square equal to 1 छ। हामीलाई डिवाई बाई डिएक्स निकाल्नु पर्ने हो भने डेरिभेटिभ के को रेस्पेक्टमा गर्नुपर्छ? एक्सको रेस्पेक्टमा गर्नुपर्छ। भनेपछि differentiating with respect to x on both sides, ठिक छ, on both sides we get के पाउँछौँ त हामीले? डेरिभेटिभ गरौँ है त, डी लेख्ने अनि क्वेसन के छ? X square by a square minus y square by b square, यता के हुनु पर्यो? डिएक्स हुनु पर्यो, किन? With respect to x is equal to यहाँ पनि के हुनु पर्यो? डी लेख्नु पर्यो अनि के छ त? वान छ यता, डिभाइड बाई यता कति हुनु पर्यो? डिएक्स हुनु पर्यो। ठिक छ, यति कुरा त बुझिन्छ। यतापट्टि के थप्यौँ? डिवाई बाई डिएक्स थप्यौँ ब्राकेटमा हालेर, यतापट्टि के थप्यौँ? डिवाई बाई डिएक्स थप्यौँ ब्राकेटमा हालेर। के मिस्टेक गरेको छ? छैन। अब अघिको जस्तै गरेर यो डिवाई बाई डिएक्स यसलाई पनि दिउँ, यसलाई पनि दिउँ है। भनेपछि के हुन्छ? डिवाई बाई डिएक्स के हुन्छ यता? X square by a square हुन्छ अनि माइनस साइन यता के हुन्छ? डिवाई बाई डिएक्स अनि यसलाई पनि दियो भने के हुन्छ? Y square by b square हुन्छ, इक्वल टु यहाँ के भयो त? वानको डेरिभेटिभ जेरो। वान भनेको नम्बर हो नि त एउटा है, एउटा कन्सट्यान्ट टर्म हो नि त त्यो भनेको है। जस्तै यहाँ कन्सट्यान्ट टर्म अरू के के छन् त? ए र बी पनि यहाँ कन्सट्यान्ट टर्म हो, एक्स र वाइ चाहिँ भेरिएबल हो, ठिक छ। ए र बीको पनि डेरिभेटिभ जेरो हुन्छ यिनीहरू एक्लै आयो भने। अहिले त यहाँ एक्स स्क्वायरसित आएको छ र पो बाँचेको छ त, एक्लै आयो भने त सिद्ध्याउनेहरूलाई सिधै यसको डेरिभेटिभ कति हुन्छ? जेरो हुन्छ है। अब यति के भन्छ टुक्राको पनि केही समस्या छ कि छैन है। यो के गरौँ त? डिवाई बाई डिएक्स यसलाई पनि दियौँ, यसलाई पनि दियौँ है। अब यो डिभाइडमा देख्ने बित्तिकै के को याद आयो? क्वेसन रुल लगाइदिउँ। क्वेसन रुलको फर्मुला कोही बिर्स्या त छैन नि? बिर्स्या छ भने म कहाँ लेखिदिन्छु भने यता लेखिदिन्छु है। डी, अरे क्वेसन मेटिन्छ कि भन्ने भयो, you by भीको फर्ममा छ भने विथ रेस्पेक्ट टु डिएक्स छ भने के हुन्छ यो भनेको? V dot du by dx minus u dot dv by dx whole divide by v square हुन्छ है। यो फर्मुलाहरू चाहिँ बिर्सिनु भएन, अरू जे बिर्स्यो नि। ल ठिक छ। ल अब फर्मुला लगाउँ न त। भीको काम केले गरिरहेछ? ए स्क्वायरले गरिरहेछ भने ए स्क्वायर अगाडि आयो। डी अनि युको काम केले गरिरहेछ? एक्स स्क्वायरले गरिरहेछ, डिभाइड बाई डिएक्स भइहाल्यो, माइनस साइन। अनि फेरि युको काम केले गरिरहेछ? एक्स स्क्वायरले गरिरहेछ, डट डी अनि भीको काम केले गरिरहेछ? ए स्क्वायरले गरिरहेछ भने ए स्क्वायर अनि यता के भयो त? डिएक्स भयो। अनि होल डिभाइडमा के हुने भयो त? भी स्क्वायर हुने छ भने भीको काम ए स्क्वायरले गरिरहेछ भने ए स्क्वायरको पनि अझ होल स्क्वायर हुने भयो, ठिक छ, फर्मुलाबाट। अनि माइनस साइन जस्ताको त्यस्तै। अब यता पनि त्यही कुरा गरौँ, ठिक छ नि, गरिदिउँ त्यही कुरा। ल वाइ स्क्वायर बाई बी स्क्वायरलाई पनि डेरिभेटिभ गर्नुपर्ने छ। सुरुमा के हुन्छ? V dot du by dx हुन्छ। भीको काम बी स्क्वायरले गरिरहेछ अनि युको काम केले गरिरहेछ? वाइ स्क्वायरले गरिरहेछ, डिभाइड बाई डिएक्स भयो। अनि माइनस साइन जस्ताको त्यस्तै, माइनस साइन पछि के आउँछ अब? माइनस साइन पछि फेरि u dot dv by dx, युको काम केले गरिरहेछ? वाइ स्क्वायरले गरिरहेछ, डट डिभीको काम केले गरिरहेछ? बी स्क्वायरले गरिरहेछ, डिभाइड बाई डिएक्स भयो, ठिक छ। होल डिभाइडमा के हुन्छ? भी स्क्वायर हुन्छ भने भीको काम केले गरिरहेछ? बी स्क्वायरले गरिरहेछ भने बी स्क्वायरको पनि होल स्क्वायर भयो, is equal to zero छँदैछ, is equal to zero छँदैछ। यति सानो कुरा यति ठुलो भयो, के को कारणले गर्दा? फर्मुला लगाएर। बुझ्नु भएको छैन भने फर्मुलालाई एकचोटि फेरि गहिराइमा गएर एकचोटि हेरेको हेरे गर्नुहोस् त, बुझिन्छ होला है। ल त्यो भइसकेपछि अब ए स्क्वायर जस्ताको त्यस्तै भयो, यहाँ पनि एक्स छ, यहाँ पनि एक्स छ भनेपछि डेरिभेटिभ हुन्छ। भनेपछि एक्स स्क्वायरको डेरिभेटिभ कति हुन्छ? टु एक्स हुन्छ, ठिक छ। माइनस साइन जस्ताको त्यस्तै, एक्स स्क्वायर भनेको ए जस्ताको त्यस्तै, ए स्क्वायर भनेको के हो? कन्स्ट्यान्ट टर्म। ए भनेको कन्स्ट्यान्ट टर्म। हामीले के भनेका थियौँ? यदि यो एक्लै आयो भने, ए या बी एक्लै आयो भने सिद्ध्याइदिने यसलाई, यसको डेरिभेटिभ कति हुन्छ? जेरो हुन्छ, ठिक छ। यो पनि कन्स्ट्यान्ट टर्म हो। जस्तै 1 भयो, 2 भयो, 3 भयो, त्यो नम्बरहरू हो नि त, हो। त्यस्तै यो ए पनि के हो त? कन्स्ट्यान्ट टर्म हो। यसको केही न केही भ्यालु छ कि, यसको भ्यालु जे पनि हुनसक्छ, 1 हुनसक्छ, 2 हुनसक्छ, त्यही भएर यसको डेरिभेटिभ कति हुन्छ? जेरो हुन्छ। भनेपछि x square into x square into zero whole डिभाइडमा ए स्क्वायरको पनि होल स्क्वायर छ, के हुन्छ यो भनेको? ए को पावर 2 इन्टु 2 4, ठिक छ। माइनस बी स्क्वायर जस्ताको त्यस्तै, माथि वाइ स्क्वायर छ, माथि भेरिएबलको काम वाइले गरिरहेछ, तर एक्स छ, तल एक्स छ, भनेपछि यसको डेरिभेटिभ हुन्छ त? हुँदैन नि। कसरी हुन्छ? माथि भेरिएबल चाहिँ वाइले काम गर्ने, तल अनि एक्सको रेस्पेक्टिभमा डेरिभेटिभ गर्ने, यस्तो हुन्छ कहीँ? हुँदैन नि। त्यही भएर हामीले के गर्छौँ त? तल पनि अब वाइ ल्याउँछौँ, किनकि यो इम्प्लिसिट डिफ्रेन्सिएसन हो है, नत्र त यहाँ डिवाई बाई डिएक्स भनेको हामीले के मानिरहेको छौँ अघिदेखि? डेरिभेटिभ भनेर। त्यो कुरा अघि हामीले सल्भ गरिराखेका भनेका ती भनेका बेसिकहरू हुन् क्या, बेसिक डेरिभेटिभ्स है, एउटा मात्र भेरिएबल भएको बेसिक भन्नाले है। अब भनेपछि बी स्क्वायर जस्ताको त्यस्तै भयो। अब डी वाई स्क्वायर छ भने डिवाई स्क्वायर यसलाई डेरिभेटिभ गर्न तल हामीलाई डिवाई चाहियो, यत्तिकै डिवाई ल्याउन मिल्छ? मिल्दैन। क्यान्सल गराउन यता डिवाई थप्नु पऱ्यो, किनकि डिवाईले डिवाई काट्छ, यो डिएक्स जस्ताको त्यस्तै भइहाल्यो, ठिक छ। यो डिएक्स यो त्यो देखाइरहेको रहेछ। भनेपछि यो डिवाईले यो डिवाईलाई काट्यो भने के बाँकी रहन्छ? डिवाई स्क्वायर बाई डिएक्स बाँकी रहन्छ। त्यही कुरा हो, माथि माइनस साइन जस्ताको त्यस्तै, वाइ स्क्वायर पनि जस्ताको त्यस्तै, फेरि यो बी स्क्वायर पनि एक्लै आयो। एक्लै आयो भने सिधै दिने यसलाई। अघिसम्म यो बी स्क्वायर के थियो त? वाइ स्क्वायरको मुनि थियो, तर अहिले बी स्क्वायर के भयो? एक्लै आयो। एक्लै आएपछि यो भनेको कन्सट्यान्ट टर्म हो, यसको डेरिभेटिभ जेरो हुन्छ। भनेपछि y square into zero, y square into zero भयो, होल डिभाइडमा बी स्क्वायरको पनि होल स्क्वायर भनेको बीको पावर 4 भयो, is equal to zero भयो। अक्षर अलिक ओह्रालो लागिरहेको छ, यस्तो हुन्छ है नयाँ नयाँ। अब यो भइसकेपछि अब यतापट्टि गरौँ है, is equal to अब ए स्क्वायर इन्टु टु एक्स भनेको के हो त? त्यो भनेको त्यही भयो, त्यही पनि अब टूलाई अगाडि लेखेर टु ए स्क्वायर एक्स बनाइदिउँ न, केही फरक पर्दैन। माइनस एक्स स्क्वायर इन्टु जेरो भनेको केही कुरालाई जेरोले मल्टिप्लाई गर्नु भनेको त्यो सिद्धिनु हो कि, त्यो सक्यो भनेपछि त्यो कुरा सक्यो, यो माइनस जेरो भइदियो। डिभाइडमा के छ? ए को पावर 4 छ, यता माइनस जस्ताको त्यस्तै, अब बी स्क्वायर पनि जस्ताको त्यस्तै है। अनि dy square by dy है, यो वाइ स्क्वायरलाई वाइको रेस्पेक्टिभमा डेरिभेटिभ गर्दाखेरि के हुन्छ? टु वाइ हुन्छ है। भनेपछि यो भनेको के भयो त? टु वाइ यहाँबाट आउँछ, त्यो टु वाइ यहाँबाट आउँछ, टु वाइ यहाँबाट आयो, अगाडिको बी स्क्वायर छँदैछ। के कन्फ्युजन छ यसमा? यो टु वाइ कहाँबाट आयो? यसको डेरिभेटिभ गरेर, यति कुराको डेरिभेटिभ गरेर टु वाइ आयो, बी स्क्वायर छँदैछ। यहाँ के बाँकी रह्यो? डिवाई बाई डिएक्स बाँकी रह्यो, डिवाई बाई डिएक्स बाँकी रह्यो। यसको पनि डिभाइडमा के छ त? बीको पावर 4 छ। फेरि यो कहाँ गयो भन्ने होइन, वाइ स्क्वायर इन्टु जेरो भनेको चेट जेरो भइसक्यो, is equal to यतापट्टि जेरो छँदैछ। ओरे अर लेख्नुपर्छ नि, यहाँ इक्वल टु लेखिरहेको रहेछ, यहाँ अर लेख्नुपर्छ, किनकि यहाँ पनि इक्वल टु, यहाँ पनि इक्वल टु हुन्छ त? हुँदैन नि, यस्तो कुरा बुझ्नु पऱ्यो है। ल अब फेरि भनौँ एउटा कुरा, हामीलाई के निकाल्नु पर्ने हो? हामीलाई डिवाई बाई डिएक्स निकाल्नु पर्ने हो। डिवाई बाई डिएक्स कहाँ छ? यहाँ छ डिवाई बाई डिएक्स। यसलाई एक्लै बनाऊ, सकिन्छ? एक्लै बनाउन सकिन्छ, एकचोटि आफै नहेरिकन बनाउन है, म यहाँ बनाउँदै गर्छु। ओके, ल अब यो डिवाई बाई डिएक्सलाई एक्लै बनाउनको लागि हामीले के गर्नु पर्यो भने सुरुमा यो माइनस छ भने यसलाई प्लस बनाउनको लागि भयो नि यसलाई जेरोभन्दा इक्वल टु भन्दा उतापट्टि लगिदिउँ है, यसलाई यतै छोडेर, केलाई यतै छोडेर two a square x by a को पावर फोरलाई यतै छोडेर यो पुरैलाई उतापट्टि लग्यो भने के हुन्छ? Two y b square dot Dy by dx, यसलाई यसरी लेख्छु ल, डिभाइडमा बीको पावर 4। केही समस्या छ यसमा? छैन है। के गरेँ मैले? यो माइनसवाला कुरालाई उतापट्टि लगेर प्लस बनाइदिएँ। अब एउटा कुरा हेरौँ, यहाँ एउटा कुरा गर्न सकिने रहेछ। यो ए स्क्वायर भनेको के हो? ए स्क्वायर भनेको माथि छ, ए को पावर 4 भनेको तल छ, एकचोटि अरूलाई छोडेर। ए स्क्वायर भनेको के हो? दुईवटा ए हो, ए इन्टु ए हो। ए को पावर 4 भनेको के हो? A into A into A into A हो। एउटा एले एउटा, अर्को एले एउटा भनेपछि के बाँकी रहने रहेछ तल? ए स्क्वायर बाँकी रहने रहेछ। भनेपछि यो माथिको ए स्क्वायर गयो, टु एक्स मात्र बाँकी रह्यो, तल के बाँकी रह्यो त? ए स्क्वायर बाँकी रह्यो। ठिक छ, यसले यसलाई क्यान्सल गरेको के है। अनि यता पनि त्यही गरौँ, यहाँ पनि बी स्क्वायर छ, यहाँ बीको पावर 4 छ भने टु why by के बाँकी रह्यो? बी स्क्वायर बाँकी रह्यो। यता के छ त? डिवाई बाई डिएक्स छँदैछ। तर हामीलाई अझै हामीले गर्नुपर्ने काम सकिएको छैन। हामीलाई डिवाई बाई डिएक्स निकाल्नुपर्ने हो कि नै? भनेपछि डिवाई बाई डिएक्सलाई एक्लै बनाउनको लागि यतापट्टि भएको कुरा के हुन्छ? यतापट्टि आएर डिभाइडमा जान्छ। त्यो भनेको two x by A square, यसको होल डिभाइडमा के आउँछ त? Two y by b square आउँछ। Is equal to के छ त यता? डिवाई बाई डिएक्स हुन्छ। ठिक छ, यति कुरा बुझिन्छ? यो भनेको यतापट्टि आएर डिभाइडमा आयो, किनकि हामीले डिवाई बाई डिएक्स निकाल्नु पर्ने हो, त्यही भएर डिवाई बाई डिएक्सलाई एक्लै बनाएको। अब त्यो भइसकेपछि अब डिवाई बाई डिएक्सलाई अगाडि लेखौँ, डिवाई बाई डिएक्सलाई अगाडि लेखौँ। अनि यस्तो सल्भ गर्नको लागि हामीलाई एउटा कुरा के थाहा छ भने यदि ए बाई बी छ माथि, यसको होल डिभाइडमा सी बाई डी छ भने यो कसरी सल्भ गर्ने भने ए बाई बी जस्ताको त्यस्तै हुन्छ र यो यसलाई हामीले यो डिभाइडलाई चाहिँ मल्टिप्लाईमा चेन्ज गऱ्यौँ भने यो तलको यो उल्टो भइदिन्छ क्या यतापट्टि आएर, त्यो भनेको डी बाई सी हुन्छ, यस्तो हुन्छ यो भनेको। ठिक छ, यो भनेकै यही हो, यो भनेकै यही हो। भनेपछि यता पनि यही गरौँ है। ए बाई बी, ए को ठाउँमा टु एक्स छ, बीको ठाउँमा ए स्क्वायर छ, होल डिभाइडमा सी बाई डी भनेको two y by b square छ। यो भनेको के हुन्छ त? Is equal to माथिको two x by a square जस्ताको त्यस्तै हुन्छ, यता इन्टु के हुन्छ त? यो बी स्क्वायर माथिपट्टि पल्टिन्छ, डिभाइडमा टु why जस्ताको त्यस्तै हुन्छ है। ठिक छ, अब यो टूले यो टूलाई काट्यो भनेपछि डिवाई बाई डिएक्स आयो कि नै? आयो नि। डिवाई बाई डिएक्स भनेको कति आयो त भनौँ त? B square x by a square y आयो। यही नै हामीलाई चाहिएको। के डाउट छ यसमा? इन्टरनल स्टोरेज लो भयो भन्ने मेसेज आयो है। ल ल, हामीसित अब क्वेसन नम्बर 8 को 3 छ है। क्वेसन नम्बर 8 को 3 छ भने अब हामीले यसलाई के गर्छौँ थाहा छ? यसलाई हामीले गर्छौँ सोल्युसन, सोल्युसन के त? सोल्युसन here भनेर लेख्छौँ पहिलो नम्बरमा। क्वेसन सार्नु परेन, क्वेसन जे छ त्यही लेखिदिने। Y square is equal to 4 x। अब स्पिड बढाउँ है त। अब के गरौँ? Differentiating with respect to x on both side, differentiating with respect to x on के त? Both sides, on both sides. ठिक छ, अन बोथ साइड्स के हुन्छ त? We get, हामीले केही पाउँछौँ कि के पाउँछौँ थाहा छ? डी लेख्ने, अनि यता के छ? Y square by dx is equal to यहाँ के त? डी अनि फोर एएक्स बाई यता डिएक्स है। ल, अब भेरिएबल यो के होइन, यता पनि डिवाई थप्यो, यता पनि डिवाई थप्यो, यतिकै ब्राकेटमा हाल्दै हो, डराउने कुरा छैन नि यसमा। अब यहाँ माथि भेरिएबलको काम वाइले गरिरहेछ, तल डिएक्स छ भनेपछि यो डेरिभेटिभ हुँदैन, त्यही भएर माथि वाइ छ तल पनि वाइ नै चाहियो। भनेपछि डिवाई स्क्वायर बाई तल के थप्छौँ त? डिवाई थप्छौँ, इन्टु यता डिवाई थप्नु पऱ्यो, डिभाइड बाई डिएक्स। यो अघि पनि गरेको भएर मैले चाँडो गरेको है, किनकि डिवाईले डिवाई काट्यो भने डिवाई स्क्वायर बाई डिएक्स नै बाँकी हुन्छ है। तर हामीले डिवाई किन थप्यौँ? किनकि माथि भेरिएबलको काम वाइले गरिरहेछ, वाइलाई डेरिभेटिभ गर्नको लागि तल एक्सले हुँदैन, तल वाइ नै चाहिन्छ, त्यही भएर हामीले वाइ नै थपेको। अब यत्तिकै वाइ थप्दा मिल्दैन, यसलाई क्यान्सल गराउनको लागि इन्टु डिवाई पनि गरिदिएको, अनि यो डिएक्स जस्ताको त्यस्तै छ, is equal to यो 4 भनेको के हो? कोफिसियन्ट हो, यो अगाडि आउँछ। यता के बाँकी रहने भयो त? यता बाँकी रहने भयो d by dx a into x बाँकी रहने भयो। ठिक छ, 4 अगाडि आयो, ए इन्टु एक्स बाँकी रह्यो। अब अथवा वाइ स्क्वायरको derivative with respect to y भनेको टु why हुने भयो। यसमा के डाउट छ? छैन नि।
यो हामीले पहिला गरेको क्वेसन, पहिला गरिसकेका छौँ डेरिभेटिभको क्वेसनहरू, त्यही भएर यो पहिला सबै आइसक्यो कि यिनीहरू सजिलै छ। Into dy by dx यता भयो is equal to यो फोर जस्ताको त्यस्तै। अब यहाँ हेर्दाखेरि एउटा कुरा याद आइरह, प्रडक्ट रुल लाउनुपर्छ भनेर दुईवटा मल्टिप्लाईमा छ नि त, हो कि होइन? प्रडक्ट रुल भनेको यता फर्मुला लेखेँ मैले, du into v by डिएक्सको फर्ममा छ भने यहाँ पनि के छ त? You into भी, युको काम एले गरिरहेछ, भीको काम एक्सले गरिरहेछ। यसको फर्मुला के हुन्छ त? यसको फर्मुला हुन्छ u dot dv by dx plus v dot du by dx हुन्छ। भनेपछि यो फर्मुला लगाइदिउँ अब है, यो फर्मुला लगाइदिउँ। ल लगाउँ त, फोर जस्ताको त्यस्तै। अब यो फर्मुला लगाउँ है त यहाँ। ल, u dot dv by dx, युको काम केले गरिरहेछ? एले। ए डट डिभीको ठाउँमा एक्स छ, डिभाइड बाई डिएक्स नै भयो, प्लस भीको ठाउँमा के छ अब? एक्स छ, डट डियुको ठाउँमा ए छ, डिभाइड बाई डिएक्स भयो, ठिक छ। अब अथवा 2y dot dy by dx is equal to four into के हुने भयो त अब? ए जस्ताको त्यस्तै फोर इन्टु अहिले नगरौँ है, सुरुमा ब्राकेटभित्रको उ गरौँ, कभर गरौँ, सानोवाला ब्राकेट हालेँ। ए जस्ताको त्यस्तै a into dx by dx भनेको वान हुन्छ। डिएक्सले डिएक्स काटेर वान भएन, डेरिभेटिभ गरे हो। Derivative of x with respect to x भनेर यसलाई पढ्ने है। भनेपछि यसको डेरिभेटिभ वान हुन्छ। भनेपछि ए इन्टु वान भनेको ए नै हुन्छ, प्लस साइन एक्स जस्ताको त्यस्तै इन्टु यो ए भनेको के हो? कन्सट्यान्ट टर्म हो। ए भनेको कन्सट्यान्ट टर्म हो। 1, 2, 3, 4, 5, 6, यो नम्बर जस्तै यो पनि एउटा नम्बर हो, यो कन्सट्यान्ट टर्म हो, त्यही भएर यसको डेरिभेटिभ जेरो हुन्छ। भनेपछि एक्स इन्टु जेरो भयो, ठिक छ। यो भनेको के भयो त? 2y dot dy by dx भनेको के भयो त? फोर अनि ब्राकेटमा a plus x into zero भनेको जेरो है। यो भनेको के भयो? यो भनेको 2y dot dy by dx भनेको के भयो त? फोर ए प्लस जेरो भनेको ए, अनि फोर इन्टु ए भनेको फोर ए। क्वेसन हेरौँ, हामीलाई के निकाल्नु पर्ने हो? डिवाई बाई डिएक्स। कहाँ छ यहाँ डिवाई बाई डिएक्स? यता छ नि डिवाई बाई डिएक्स, हो कि नै? यहाँ छ। भनेपछि यो डिवाई बाई डिएक्ससँग यो टु वाई पनि जोडिरहेको छ। यो चाहियो त हामीलाई? चाहिएन, यसलाई हटाइदिनु पऱ्यो। यसलाई हटाउन यसलाई यतापट्टि पठाउनु पऱ्यो, इक्वल टु भन्दा यता पठाइदिउँ। भनेपछि यहाँ डिवाई बाई डिएक्स मात्र बाँकी रह्यो। डिवाई बाई डिएक्स मात्र बाँकी रह्यो भने यहाँ के हुन्छ त? फोर ए यताको कुरा यहाँ जाँदाखेरि के हुन्छ? मल्टिप्लाईमा भएको कुरा जाँदा डिभाइडमा जान्छ, ठिक छ। टूले यता फोरसँग टू टू जा फोर हो नि त, भनेपछि टू हुने भयो। आन्सर के आउने रहेछ त? टु ए बाई why आउने रहेछ। ल चाँडो चाँडो गरौँ, बुझिरहेछ होला, स्टोरेज पनि कम, चार्ज पनि कम। ल अब क्वेसन नम्बर 4 आयो है, यता छ क्वेसन नम्बर 4। ल अब यो पनि के गर्नु पर्यो त? सुरुमा सोल्युसन here भनेर क्वेसन सार्नु पर्यो। ल भडाभड सोल्युसन here. Question के छ भनौँ? 2x square plus 3xy plus 2y square equal to zero छ। यसलाई के गर्नु पर्यो? डिफ्रेन्सिएटिङ अन बोथ साइड्स, ल यसरी लेख है, with respect to x we get, यो भाषा अब अघिको जस्तै यो लेख्दा पनि भयो, differentiating with respect to x on both sides भन्दा पनि भयो, अथवा differentiating on both sides with respect to x भन्दा पनि भयो। भनेपछि डिफ्रेन्सिएट गरौँ है त। ल डी अनि यता के छ? 2x square plus 3xy plus 2y square छ, divide by dx is equal to D अनि यता जेरो छ, यता डिएक्स छ, यो जेरो नै हुन्छ, त्यो पनि लेखिदिउँ एकचोटिको लागि। अथवा अब यो डेरिभेटिभ यो सबैलाई हुने हो भनेपछि टुक्राइदिउँ है त। डी बाई डिएक्स सुरुमा केलाई हुन्छ? टु एक्स स्क्वायरलाई डेरिभेटिभ हुन्छ, प्लस त्योपछि के हुन्छ? डी बाई डिएक्स थ्री एक्स वाइलाई हुन्छ, त्योपछि के हुन्छ? डी बाई डिएक्स केलाई हुन्छ?
2y स्क्वायरलाई हुन्छ। यता के छ? जेरो। ठिक छ। यो छुट्याइदिएको कि यो डी बाई डिएक्स मल्टिप्लाई गरे जस्तै सबैलाई बाँडिदिएँ कि मैले है। अब त्यो भइसकेपछि 2 भनेको कोएफिसिएन्ट हो, यो अगाडि आउँछ। एक्स स्क्वायरको डेरिभेटिभ भनेको 2x हुन्छ। यो फर्मुला लगाएर हेर्दा पनि हुन्छ। फर्मुला के हो भने एन एक्सको पावर एन माइनस वान हो है। अब एक्स स्क्वायरको ठाउँमा एन भनेको कति छ? 2 छ। एक्स जस्ताको त्यस्तै एनको ठाउँमा पावरमा एन माइनस वान भनेको छ भने एन कति छ? 2 छ। 2 माइनस वान यो भनेको 2 जस्ताको त्यस्तै एक्सको पावर 2 माइनस वान भनेको 1 अनि एक्सको पावर यो भनेको यही भयो है, 2x plus sign जस्ताको त्यस्तै। 3 भनेको के हो? कोएफिसिएन्ट अगाडि आउँछ। अब फेरि 3 अगाडि आएपछि के बाँकी रह्यो? एक्स इन्टु why बाँकी रह्यो। एक्स इन्टु why यो फर्मुला प्रडक्ट रुल लाग्छ, यहाँ पनि प्रडक्ट रुल लगाइदिउँ है त। ल सुरुमा एक स्टेप जम्प नगरौँ है, नगरौँ, स्टेप जम्प नगरौँ। एक्स इन्टु why यता के भयो त? डिएक्स हुने भयो है। 3 अगाडि आयो अनि एक्स यो जस्ता त्यस्तै, अनि प्लस 2 त अगाडि आउँछ, ल 2लाई अगाडि लिएँ, अनि डी माथि why square बाँकी रह्यो 2लाई अगाडि लग्दा। अब तल डिएक्स डेरिभेटिभ हुन्छ त, डिएक्स हुँदा भेरिएबलको काम वाइले गरिरहेछ अनि तल डिएक्सले डेरिभेटिभ हुँदैन, त्यही भएर हामीले तल डिवाई थप्नु पर्यो। यत्तिकै थप्नु मिल्दैन, यसलाई क्यान्सल गराउन यता डिवाई ल्याउनु पर्यो, यो डिएक्सलाई यता लेखिदिन्छौँ, is equal to यता जेरो हुने भयो। ठिक छ। अब यो भइसकेपछि 2 इन्टु 2 भनेको 4x plus 3 जस्ताको त्यस्तै। अब यसलाई डेरिभेटिभ हानौँ है त, हानिदिउँ डेरिभेटिभ। ल के हुन्छ formula? U dot dv by dx। युको काम केले गरिरहेको छ? एक्सले। भनेपछि एउटा ब्राकेट हालौँ अनि x dot dv by dx plus अनि के छ formula? V dot du by dx plus 2 into यसको डेरिभेटिभ भनेको 2y हुन्छ, इन्टु यता पनि के छ त? डिवाई बाई डिएक्स छ, is equal to 0। यो कुरा बिर्सिनु भएन है। यति यो फर्मुला लगाऊ, यति कुरालाई यति फर्मुला लगाएर ठुलो बनाऊ। फर्मुला के हो त? यो फर्मुला हो, एकचोटि हेर्दा हुन्छ ध्यान दिएर है, बुझिएन भने। अथवा 4x जस्ताको त्यस्तै प्लस 3 पनि जस्ताको त्यस्तै। भित्र हेरौँ, भित्र के छ? X into dy by dx छ plus y into dx by dx भनेको यसको 1 हुन्छ डेरिभेटिभ है, एक्सको डेरिभेटिभ भनेपछि वाइ मात्र बाँकी हुन्छ यो। अनि यता के छ त? 2 इन्टु 2y भनेको 4y dot के छ यता? डिवाई बाई डिएक्स छ is equal to 0। अक्षर ओह्रालो लागिरहेको छ है, त्यो चाहिँ ध्यान दिउँ। अब बसेर गर्छु म। आमामा यति ओह्रालो आएछ त हौ अक्षर। ल अब हामीलाई के निकाल्नु पर्ने हो? माथि हेरौँ, के निकाल्नु पर्ने हो? डिवाई बाई डिएक्स निकाल्नु पर्ने हो। भनेपछि डिवाई बाई डिएक्स कहाँ छ? एउटा यता छ, एउटा यता छ है। भनेपछि अब यिनीहरूलाई के गरौँ, एकचोटि एकै ठाउँमा ल्याइदिउँ, छुट्टा छुट्टै छुट्टिने यिनीहरू यस्तो गर्न पाइन्छ। 4x जस्ताको त्यस्तै भयो, प्लस अब यो 3ले भित्र मल्टिप्लाई गरिदिउँ ब्राकेटभित्र, भनेपछि के हुन्छ यता? 3x अनि dy by dx plus 3 into y भनेको 3y plus जस्ताको त्यस्तै 4y into dy by dx। फेरि यो 3y plus 4y 7y लेख्ने होइन नि, यहाँ मल्टिप्लाईमा छ। अथवा अब यो दुईटा, यो डिवाई बाई डिएक्स, यो डिवाई बाई डिएक्स भएको कुरालाई एक ठाउँमा लेखिदिउँ, अनि यो 4x र 3yलाई यो इक्वल टु भन्दा उतापट्टि लगिदिउँ है त। के हुँदो रहेछ हेरौँ न त। ल यहाँ 3x into dy by dx भन्ने कुरालाई एक ठाउँमा लेखौँ, एउटा यो भयो, अर्को यता छ plus 4y dot dy by dx, यसलाई मैले एक ठाउँमा लेखेँ। दुइटै डिवाई बाई डिएक्स भएका कुराहरूलाई एक ठाउँमा लेख्यौँ। अब यो 4x थियो प्लस 4x थियो होइन, इक्वल टु प्लस 4x थियो, यसलाई यतापट्टि लग्दाखेरि माइनस 4x भयो, प्लस 3y थियो, यतापट्टि लग्दा के भयो? माइनस 3y भयो। अब यो एक ठाउँमा लेखेर मैले यतापट्टि गरेँ है, अब सर्नु पर्ने जस्तो देखियो। ल अब एक ठाउँमा लेखेर के फाइदा भयो? यहाँ फाइदा भयो, एकदम ठुलो फाइदा भयो। के फाइदा भयो थाहा छ? थाहा भएन? डिवाई बाई डिएक्सलाई कमन लिन मिल्छ नि त। डिवाई बाई डिएक्सलाई कमन लियौँ है। ल यता पनि डिवाई बाई डिएक्स छ, यता पनि डिवाई बाई डिएक्स छ भने कमन लियौँ। यता के बाँकी रह्यो? 3x बाँकी रह्यो, प्लस साइन जस्ताको त्यस्तै। यहाँ के बाँकी रह्यो? 4y बाँकी रह्यो होइन। अनि इक्वल टु उतापट्टिको जस्ताको त्यस्तै छ, त्यो इक्वल टुलाई मैले कहाँ लेखेँ भने ठाउँ भएन, यता इक्वल टु लेखेर यतापट्टि लेखिदिएँ है। 4x माइनस थ्री वाई यतापट्टि लेखिदिएँ। अब हामीलाई चाहिने डिवाई बाई डिएक्स हो भनेपछि यो three x plus four y यहाँ के गरिरहेछ, यसलाई सिधै डिभाइडमा पठाइदिउँ है। ल डिभाइडमा पठाउँ है त, यता ल्याउँछु फेरि मैले। यो के के भयो यहाँ अल्झिने होइन है, अन्त मेटाइदिन्छु यो अलि धेरै मैले अल्छी गरेर भएँ, यस्तो अल्छी गर्न हुन्छ मैले, हुँदैन नि। रुक है रुक, चार्ज सकिएर त्यहाँ भिडियो बिचैमा रोकिया रहेछ भने त खत्तम हुन्छ त। अस्ति त्यही भएको थियो सायद, मैले अस्तिको भिडियो नि हेरेको थिएँ, कति नम्बरसम्म गरेको छु, भिडियो हालेर छोडिदिएँ। ल है, अब हामी कहाँ पुगेका छौँ भने यो एरोलाई पनि मैले क्यान्सल गराइदिएँ है। ल अब यो स्टेप पछि हामी सिधै यतापट्टि आउँछौँ है। अब ल, अब डिवाई बाई डिएक्स जस्ताको त्यस्तै, अनि यो इक्वल टु भन्दा यतापट्टि के साइन छ अरे, के छ, minus four x minus three y छ। अनि यो जुन इन्टुमा थियो यो तल डिभाइडमा आउँछ भनेपछि के भयो, three x plus four y भयो। अब यहाँ केही मिल्न सक्छ, मिलाउन एकचोटि मिल्छ कि यता के मिल्ला मिल्ला जस्तो लाग्यो कि मलाई, अथवा डिवाई बाई डिएक्स भयो यहाँ, अनि क्यान्सल गर्न मिल्छ जस्तो छ। यता थ्री एक्स, ओ मिल्दैन रहेछ, ल मिल्दैन मिल्दैन मिल्दैन, किनकि यो थ्री एक्स यो थ्री वाई क्यान्सल गर्नु मिल्दैन नि त। ल आन्सर यही हो है गाइज, आन्सर यही हो, यही नै हो हाम्रो आन्सर। चार्ज सक्यो जस्तो छ यार, यो लास्ट क्वेसन हुन्छ जस्तो छ। रुक है, यहाँ मैले आन्सर हेरेँ बुकको, के गरेको छ भने यो माइनस साइनले प्लसमा पल्टाइदिएको छ, पल्टाइदिउँ न हामी पनि। ल यो भनेको अथवा गरेँ मैले, अनि डिवाई बाई डिएक्स चार्ज गएन भने है is equal to माइनसलाई कमन लिइदिउँ है। माइनस कमन लियो भने के हुन्छ त, फोर एक्स जस्ताको त्यस्तै भयो है, अनि यता प्लस हुन्छ, किन, किनकि प्लस माइनस बाहिर आउँदा माइनस नै हुन्छ। थ्री वाई भयो, अनि डिभाइडमा के छ त, three x plus four y छँदैछ। अब यसलाई इन्टरचेन्ज गर्दा पनि भयो, थ्री वाईलाई अगाडि लेखेर फोर एक्सलाई पछाडि लेख्दा पनि भयो होइन। यो चाहिँ कसरी यस्तो हुन्छ भने यो ब्राकेट खोल्यौँ भने यही कुरा आउँछ कि कसरी भन्दा minus four x plus minus के हुन्छ, माइनस नै हुन्छ, अनि माइनस थ्री वाई नै हुन्छ क्या। ब्राकेट खोल्दाखेरि एउटै कुरा बाँकी हुन्छ भनेको बुझिएन होला, अब ठिकै छ। ल my friends, मेरो चार्ज चाहिँ जाला जस्तो छ, आजको लागि यति नै गरौँ। आजको लागि भन्दा पनि भिडियो अब भक्काभक उनीहरूले फटाफट हाल्ने हो, भिडियोहरू आउँदै गर्छ, दिनमा कति आउँछ खै दुई तिनवटा होइन। त्यही भएर यो भिडियोमा चाहिँ यति नै गरौँ। म चार्जमा लाउँछु, चार्जमा लगाएर अनि थम्बनेल बनाएर भिडियो अपलोड गर्छु है। Bye bye, see you.